बुधबार दिउँसो प्रधानमन्त्री केपी ओलीसँग सिंहदरबारमा 6 घण्टासम्म चलेको प्रदेशका मुख्यमन्त्री र सचिवहरूको एउटै माग थियो, प्रदेश सरकारलाई काम गर्ने वातावरण बनाइदिनु पर्यो। प्रदेशसभा गठन भएको महिना दिन बितिसक्दा पनि संघ, प्रदेश र स्थानीय तहको कार्यक्षेत्र स्पष्ट नहुँदा संघीयता कार्यान्वयनमा कठिनाई भइरहेको मुख्यमन्त्रीहरूको स्पष्टोक्ति थियो। मुख्य गरी कानुनी तौरबाट तीन तहको कार्यक्षेत्र विभाजन नहुँदा प्रदेश सरकार यतिखेर अलमलमा देखिएको छ।
प्रादेशिक विकासका अवधारणाहरू तयार गर्ने कुराहरूमा चाहिँ उपयुक्त दक्ष जनशक्तिको आवश्यकता र स्रोत साधनको आवश्यकता जे खड्किएको छ त्यो कुरा हामीले राखेका छौँ र त्यसलाई चाहिँ अब साधन स्रोतले भ्याएसम्म माथिबाट सहयोग गर्ने कुरा प्रधानमन्त्रीले गर्नुभएको छ।
प्रशस्त सम्भावना हुँदाहुँदै पनि स्पष्ट कानुन र पूर्वाधारको अभावमा प्रदेश तहबाट काम प्रभावकारी हुन सकेको छैन। आफ्नो क्षेत्रमा विकास र समृद्धि ल्याउने सपनासहित प्रदेशमा खटिएका प्रतिनिधिहरू पहिलो कदममै अड्किएपछि 3 दिन अघिदेखि नै प्रधानमन्त्रीसँग छलफलमा व्यस्त थिए। बुधबारको बैठकमा भने सातवटै प्रदेशका 21 प्रतिनिधिको साझा माग थियो, तीन तहमा नबाझिने गरी स्पष्ट कानुन ल्याइयोस्।
अहिले जुन किसिमको प्रदेश सरकारले केन्द्र सरकारबाट जसरी चाहिँ एउटा समायोजन भएर अगाडि बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन।
छलफलमा प्रधानमन्त्रीको कडा उर्दी थियो, संघीयतामा कुनै पनि प्रदेशलाई असफल हुने अनुमति छैन, त्यसका लागि केन्द्रले सक्दो पहल गर्नेछ। बुधबारकै छलफलबाट प्रदेश तहमा भइरहेको कानुनी जटिलता हटाउन महान्यायाधिवक्ताको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने निर्णय समेत गरिएको छ। प्रदेश तहका महत्त्वपूर्ण जिम्मेवारी पाए पनि क्षेत्राधिकारमा अस्पष्ट रहेका मुख्यमन्त्रीहरूलाई बुधबारको छलफलले भने काम गर्ने बाटो खुलेको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, काठमाडौँ।